डडेलधुराबाट आयो निकै ठुलो खबर। अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले हार्ने भयो निश्चित। आफ्नो बुथ रक्षा गर्न सागर ढकालले मागे सहयोग। निर्वाचनमा चर्चित यी 5 अनुहार जसले झस्काउँदैछन् हेभीवेट उम्मेद्वारहरूलाई। सत्तारूढ दल गठबन्धन कसिलो भएपछि प्रतिरक्षा गर्दै नेकपा एमाले एकजुट बन्दै स्वतन्त्र उम्मेद्वारहरू। देशमा 2000 को हाराहारीमा स्वतन्त्र उम्मेद्वार नो not अघेनले यतिबेला उधम मचाउँदै। खोटाङमा सत्तारूढ दल गठबन्धन र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा। काङ्ग्रेसमा 7 रेक्टर स्केलको भूकम्प जाँदैछ। नेकपा एमाले सम्हालेर लान्छ, नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। जुम्लामा ज्ञानेन्द्र शाहीले पनि जित्ने पक्का। जुम्लामा ज्ञानेन्द्र शाहीले गरे शक्ति प्रदर्शन। बुढा नेताहरूको होस हालत उड्यो। सत्तारूढ दल गठबन्धनको चुनावी सभा कर्णालीमा देउबा र प्रचण्डले सम्बोधन गर्दै सर्वोच्च अदालतको आदेशले जताततै खुसियाली। डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायमै। विदेशमा बस्ने नेपालीसँग अन्तत रवि लामिछानेले मागे भोट, भने विदेशबाटै घरमा फोन गरिदिनु। नेपाली काङ्ग्रेसका नेता अरबपति विनोद चौधरीद्वारा मतदाता फकाउन भोजभतेर दैनिक 4 पटक मासु र भात। मेडो लडाईँ 34 वर्षदेखि जुम्लालाई दास बनाउने विरुद्ध भएको ज्ञानेन्द्र शाहीको जिकिर। जनजातिको मत तानेर कमल थापालाई हराउने प्रयासमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल। निर्वाचन आयोगले हार्यो। अन्तत तोसीमा कार्कीको उम्मेदवारी कायम गर्न सर्वोच्च अदालतको आदेश। र काङ्ग्रेसका प्रवक्ता महत्तको दावी, चुनावपछि पनि प्रधानमन्त्री शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्नेछन्। चितवनमा निर्वाचनको विरोधमा र्याली। सत्तारूढ दल गठबन्धनले जिते 6 महिना सरकार नबन्ने केपी शर्मा ओलीको उता दावी। रवि लामिछानेको प्रवेशले चितवन क्षेत्र नम्बर 2 मा त्रिपक्षीय प्रतिस्पर्धा। स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले जित्ने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाललाई दासी बनाएर राखिरहेका बुढा नेताहरूको यति बेला स्वतन्त्र उम्मेद्वारहरूले आवरो तोडिरहेका छन्। नेपाली जनताहरूले यति बेला विवेक प्रयोग गरे भने नो not अगेनमा परेका यी बुढा नेताहरूलाई पत्ता साफ गर्न कुनै पनि ठुलो कुरा नहुने समेत जिकिर गर्न थालिएको छ। दर्शक महानुभावहरू, यसैबीच उता डडेलधुरामा सागर ढकालले आफूले जित्ने दावी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै कडा चुनौती दिँदै उनको पक्षमा जनमतको लहर देखिएको छ। यसैबीच उनले आफ्नो बुथ सुरक्षा गर्न सागर ढकालले माग र सहयोग गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध उत्रिएका नेता सागर ढकालले आफ्नो बुथ सुरक्षाका लागि आह्वान गरेका छन्। गुल्मीबाट डडेलधुरा उक्लिएर देउवालाई चुनौती दिइरहेका सागर ढकालले यसअघि अनलाइन मार्फत बुथ एजेन्ट माग गरेका थिए। यसमार्फत कति आवेदन परे भन्ने बारे केही उल्लेख नगरेका सागर ढकालले सामाजिक सञ्जाल मार्फत पुनः बुथ सुरक्षाका लागि डडेलधुरा आएर सहयोग गरिदिन आग्रह गरेका छन्। एक पटक पटक बुथ सुरक्षा गर्न सहयोग मागेकाले उनी सत्ताको दुरुपयोग हुने हो कि भन्नेमा साशङ्कित देखिएका छन्। उनी प्रधानमन्त्री शेरबहादुर देउवालाई हराएर आफूले जित्नेमा ढुक्क देखिएका छन्। महेन्द्रनगर र धनगढीबाट आफूले बढी सहयोगको अपेक्षा गरेको उनले उल्लेख गरेका छन्। उनले बुथ सुरक्षामा देशभरबाट आउन इच्छुकहरूलाई सम्पर्क गर्न मोबाइल नम्बर पनि उपलब्ध गराएका छन्। प्रधानमन्त्री देउवालाई एक टेलिभिजन कार्यक्रममा प्रश्न सोधेर चर्चामा आएका सागर ढकाल उनी विरुद्ध नै सुई चिन्ह चुनावको चिन्ह लिएर डडेलधुरामा प्रतिस्पर्धामा गरिरहेका छन्। सागर ढकालको यति बेला सामाजिक सञ्जाल देशैभरि चर्चा चलिरहेको छ। सुदूरपश्चिमका जनताले पनि दर्शक महानुभावहरू सागर ढकाललाई चुनावमा यसपालि भोट दिने, एकपटक चान्स दिने भनेर अभिव्यक्ति दिँदै हिँडेका छन्। दर्शक महानुभावहरू, यदि सागर ढकाललाई तपाईँहरूले जिताउन चाहनुहुन्छ भने we want Sagar Dhakal भनेर कमेन्ट बक्समा गई यो भिडियोलाई एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नो not अगेनमा तपाईँहरू सारिक हुन चाहनुहुन्छ भने कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला।
दर्शकबिन, यसैबीच चितवनको क्षेत्र नम्बर 2 बाट जित निश्चित बनाएका रवि लामिछानेले विदेशमा बस्ने नेपालीसँग समेत भोट मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले विदेशमा बस्ने नेपालीहरूसँग पनि मत मागेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रवि लामिछानेले घरमा कुरा हुँदा घन्टी चुनाव चिन्हमा भोट मागिदिन अपिल गरेका छन्। रवि लामिछानेले विदेशमा रहेका नेपालीले पनि मत हाल्न पाउनुपर्ने विषयमा आफू प्रष्ट रहेको भन्दै यसप्रति आगामी दिनमा आफ्नो पहल रहने पनि बताएका छन्। उनले लेखेका छन्, हामीलाई थाहा छ देशमा चुनावको यत्रो अभियान चलिरहँदा विदेशमा तपाईँहरूको मन कति इच्छुक भएको छ भन्ने हामीलाई थाहा छ। विदेशमा रगत पसिना बगाएर कमाएको पैसा पठाएर चलेको आफ्नै देशमा आफ्नो मतदानको अधिकार नपाउँदा कस्तो हुन्छ भन्ने हामी गर्नेछौँ। देशभित्र र विदेशमा जहाँ अस्थायी बसोबास भए पनि आफ्नो स्थायी ठेगाना रहेको क्षेत्रका लागि भोट हाल्ने व्यवस्था भनेर रवि लामिछानेले बताएका छन्। लामिछानेले निर्वाचनको माहौल भिन्दै रहेको भन्दै यसपटक देशमा साँच्चीकै नै केही फरक हुने विश्वास समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच आगामी प्रतिनिधि सभा निर्वाचनका लागि देशभरमा 2000 को हाराहारीमा स्वतन्त्र उम्मेदवारी चुनावी मैदानमा उत्रिएका छन्। एक्ला एक्लै निर्वाचनमा होमिएका स्वतन्त्र उम्मेद्वारहरूलाई चुनावै जितेमा एक्लै के गर्ने सक्छन् भन्ने प्रश्न पनि अरू रूपमा आममाझमा उठिरहेको छ। एक्ला एक्लै उम्मेदवारी मनोनयन दर्ता गराएका देशभरका स्वतन्त्र उम्मेद्वार भने एक आपसमा जुट्न थालिसकेका छन्। कुनै दलसँग आबद्ध नरहेका व्यक्ति स्वतन्त्र रूपमा निर्वाचनमा भाग लिन पाउँछन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, प्रदेश सभा सदस्य निर्वाचन ऐनले समेत स्वतन्त्र उम्मेद्वार व्यक्तिगत हुने परिकल्पना गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 6 ले स्वतन्त्र उम्मेद्वारका लागि वर्णन क्रमअनुसार छुट्टा छुट्टै निर्वाचन चिन्ह दिने व्यवस्था समेत रहेको छ। दर्शक महानुभावहरू, यो व्यवस्थाले स्वतन्त्र उम्मेद्वार भनेको कुनै दलबाट नियन्त्रित वा कुनै दलको सिद्धान्तमा बाँधिएको हुँदैन। त्यसैले ऊ जनताको प्रतिनिधित्व गर्दै सांसदमा स्वतन्त्र रहन्छ, उसलाई दलीय हिप पनि लाग्दैन। तर अहिले स्वतन्त्र उम्मेद्वारहरू सङ्गठित बन्ने प्रयास गरिरहेका छन्। यो खबरले यति बेला बुढा नेताहरूलाई आब्रो र होस हवास उडाएको छ। शनिबार मात्र काठमाडौँको पेप्सीकोलामा स्वतन्त्र उम्मेदवारी दिएकाले संयुक्त आमसभा नै गरेका छन्। यहाँ काठमाडौँको क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिएका अनुप बोहरालाई मत माग्न सभा गरिएको थियो। यहाँ ललितपुर क्षेत्र नम्बर 2 बाट दिपेश केसी लगायतका स्वतन्त्र उम्मेद्वारहरू स्वागत रहेका छन्। दर्शक महानुभावहरू, केही दिन अघि मात्रै काठमाडौँको भिरकिटी मण्डपमा उम्मेद्वार बृहत मेला लागेको थियो, जहाँ दलहरूबाट उम्मेद्वार भएकाहरूभन्दा स्वतन्त्र धेरै रहे। दर्शकबिन, यसैबीच निर्वाचनमा चर्चित यी 5 अनुहारले जसले हेभीवेट नेताहरूको समेत आब्रो तोडिदिएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि अब 6 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने निर्वाचनको अधिकांश तयारी पूरा भइसकेको जनाएको छ। निर्वाचनको मिति नजिकै जाँदा अहिले उम्मेद्वारहरू घर दैलोका कार्यक्रमहरू मार्फत मतदातासँग मत माग्न व्यस्त देखिएका छन्। ठूला राजनीतिक दलहरूले गाउँदेखि सहरसम्म चुनावी सभाहरू आयोजना गरिरहेका छन् भने स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो तर्फबाट मतदातालाई आकर्षण गर्ने सक्दो प्रयास गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यसपटकको निर्वाचनका लागि केही उम्मेद्वारहरू चर्चामा छन्। खास गरी सामाजिक सञ्जालमा यी उम्मेद्वारहरूको चर्चा निकै चुलिएको छ। बालेन शाहले जस्तै भोट पाए भने यी नेता तथा यी स्वतन्त्र उम्मेद्वारहरूले सबैले भोट पाएर देशलाई हाँक्नेछन्। रोचक कुरा के छ भने यी 5 उम्मेद्वार मध्ये 3 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने 2 जना उम्मेद्वारले मात्र कुनै राजनीतिक दलको प्रतिनिधित्व गरिरहेका छन्। दर्शक महानुभावहरू, पहिलो नम्बरमा सागर ढकाल रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेर चर्चामा आएका युवा नेता इन्जिनियर सागर ढकाल यही निर्वाचनमा आफूले जित पक्का निकाल्ने भन्दै यति बेला निकै चर्चामा रहेका छन्। यता डाक्टर तोसीमा कार्की दोस्रो नम्बरमा पछिल्लो समय सबैभन्दा चर्चामा आएकी प्रतिनिधि सभा सदस्य निर्वाचनकी उम्मेद्वार हुन् डाक्टर तोसीमा कार्की। ललितपुर क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएकी डाक्टर तोसीमा कार्कीको भनाइ छ, म कसैलाई हराउने अभियानमा होइन, म मेरो देश र जनतालाई जिताउने अभियानमा छु भन्दै सामाजिक सञ्जालमा उनले निकै धेरै साथ पाएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच तेस्रो नम्बरमा रवि लामिछाने छन्। सञ्चारकर्मीको रूपमा दर्शकमाझ राम्रो छाप बनाएका रवि लामिछानेले यति बेला प्रतिनिधि सभाको निर्वाचनका सशक्त उम्मेद्वार बनेका छन्। आफ्नै सभापतित्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर उनी चुनावी मैदानमा उत्रिएका छन्। उनले चितवनको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका छन्।
चुनाव चिन्ह लिएर उनी आएका उनले जित्ने पक्का रहेको छ। यसैबीच रेखा थापा, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन लगायतका पनि।